काम हुँदैछ मेरो हृदयमा, नयाँ काम हुँदैछ मेरो जीवनमा। म नयाँ हुँदैछु येशूको न्यानो उपस्थितिमा। म नयाँ हुँदैछु येशूको न्यानो उपस्थितिमा। म निको हुँदैछु शरीर आत्मा अन्तस्करणमा। म ग्रहण गर्दैछु येशूको वचनलाई, येशूको वचनलाई मेरो हृदयमा। येशूलाई दिँदैछु मेरो सम्पूर्ण, समर्पण गर्दैछु मुक्तिदातालाई। नयाँ काम हुँदैछ मेरो हृदयमा, नयाँ काम हुँदैछ मेरो जीवनमा। गहिरो प्रेमले प्रेम गर्यो मलाई, गहिरो प्रेमले प्रेम गर्यो मलाई, आमाको भन्दा गहिरो त्यो प्रेम, आमाको भन्दा गहिरो त्यो प्रेम। धन्य तपाईँ सर्वशक्तिमान, तपाईँ झैँ छैन अरू महान। धन्य तपाईँ सर्वशक्तिमान, तपाईँ झैँ छैन अरू महान। हालेलुया, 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 हालेलुया। तपाईँलाई प्रभु भुल्ने म छुइनँ, तपाईँलाई येशू छोड्ने म छुइनँ, तपाईँको साथमा जिउने छु, तपाईँको हात समाई हिँड्ने छु। धन्य तपाईँ सर्वशक्तिमान, तपाईँ झैँ छैन अरू महान। धन्य तपाईँ सर्वशक्तिमान, तपाईँ झैँ छैन अरू महान। हालेलुया, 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 हालेलुया। येशू, येशू। आमाको भन्दा गहिरो त्यो प्रेम, आमाको भन्दा गहिरो त्यो प्रेम। येशू तपाईँको, ओ आमाको भन्दा गहिरो त्यो प्रेम। परमेश्वरको इच्छा हो कि हामी उहाँको प्रशंसा गरौँ। प्रेज एन्ड वर्सिप भनेर भन्छ। अनि प्रेज एन्ड वर्सिपमा प्रेज चाहिँ प्रशंसा चाहिँ परमेश्वरले माग गर्नुहुन्छ, तैँले मलाई नै गर्नु, अरू कसैले नगर्नु। त्यसले गर्दाखेरि हामीले प्रशंसा गर्नैपर्छ। तपाईँले प्रशंसा गर्दा गर्दै, मैले अस्ति पनि भन्दै थिएँ तपाईँलाई है, कि तपाईँ बसेको कोठामा परमेश्वरको उपस्थितिलाई सृजना गर्नुहोस्। यो चाहिँ तपाईँलाई परमेश्वरले दिएको मौका हो। एउटा मान्छेले झगडा मात्रै सृजना गर्छ, एउटा मान्छेले खालि नराम्रो कुराहरू मात्रै सृजना गर्छ, तर हामी परमेश्वरको लोकहरू उहाँको उपस्थिति सृजना गर्ने व्यक्तिहरू हौँ। अनि परमेश्वरको उपस्थिति सृजना कति बेला हुन्छ भन्दाखेरि जब तपाईँले मुख खोलेर परमेश्वरको प्रशंसा चाहिँ गाउनुहुन्छ, तपाईँले गाउन सुरु गर्नुहुन्छ, प्रशंसा गर्न सुरु गर्नुहुन्छ। र मसँग एउटा नेपालको भाकाको एउटा गीत छ, मेरो पछि चाहिँ गर्नुहुन्छ भने गर्नुहोस् ल, सँगसँगै गर्नुहोस् ल मेरो पछि चाहिँ, ल हुन्छ? ल, हालेलुया। ल है। ल, पश्चिम नेपालतिर जाउँ है, हालेलुया। हृदय खोली चढाउँछु प्रशंसा मेरो प्रभुलाई, हृदय खोली चढाउँछु प्रशंसा मेरो प्रभुलाई। एहे मेरो प्रभु सधैँभरिलाई। हृदय खोली चढाउँछु प्रशंसा मेरो प्रभुलाई, हृदय खोली चढाउँछु प्रशंसा मेरो प्रभुलाई। एहे मेरो प्रभु सधैँभरिलाई। एहे मेरो प्रभु सधैँभरिलाई। सिरिरिरिरि बतासै चल्यो, सिरिरिरिरि बतासै चल्यो, ख्रीष्टको माया मुटुमा झन् गाड्यो, ख्रीष्टको माया मुटुमा झन् गाड्यो। सिरिरिरिरि बतासै चल्यो, सिरिरिरिरि बतासै चल्यो, ख्रीष्टको माया मुटुमा झन् गाड्यो, ख्रीष्टको माया मुटुमा झन् गाड्यो। राजाहरूका राजालाई, प्रभुहरूका प्रभुलाई, राजाहरूका राजालाई, प्रभुहरूका प्रभुलाई, एहे सबै मिली चढौँ धन्यवाद, धन्यवाद चढौँ है। एहे सबै मिली चढौँ धन्यवाद। राजाहरूका, राजाहरूका राजालाई, प्रभुहरूका प्रभुलाई, राजाहरूका राजालाई, प्रभुहरूका प्रभुलाई, एहे सबै मिली चढौँ धन्यवाद। एहे सबै मिली चढौँ धन्यवाद। सिरिरिरिरि बतासै चल्यो, सिरिरिरिरि बतासै चल्यो, ख्रीष्टको माया मुटुमा झन् गाड्यो, ख्रीष्टको माया मुटुमा झन् गाड्यो। सिरिरिरिरि बतासै चल्यो, सिरिरिरिरि बतासै चल्यो, ख्रीष्टको माया मुटुमा झन् गाड्यो, ख्रीष्टको माया मुटुमा झन् गाड्यो। सृजना तारनहार परम पिता परमेश्वर, सृजनहार तारनहार परम पिता परमेश्वर। एहे सबै मिली गरौँ जय जयकार, एहे सबै मिली गरौँ जय जयकार। सृजनहार तारनहार परम पिता परमेश्वर, सृजनहार तारनहार परम पिता परमेश्वर। एहे सबै मिली गरौँ जय जयकार, एहे सबै मिली गरौँ जय जयकार। सिरिरिरिरि बतासे चल्यो, सिरिरिरिरि बतासे चल्यो, ख्रीष्टको माया मुटुमा झन् गाड्यो, ख्रीष्टको माया मुटुमा झन् गाड्यो। सिरिरिरिरि बतासे चल्यो, सिरिरिरिरि बतासे चल्यो, ख्रीष्टको माया मुटुमा झन् गाड्यो, ख्रीष्टको माया मुटुमा झन् गाड्यो। हालेलुया, हालेलुया। हामी कति भाग्यमानी छौँ, हामी भाग्यमानी आशिषमय छौँ कि परमेश्वरको हाम्रो आफ्नै भाकामा परमेश्वरलाई प्रशंसा गर्न सिकेका छौँ, परमेश्वर पाएका छौँ। उहाँले त्यो धुनहरू दिनुभएको छ र प्रभुलाई धन्यवाद होस्। अनि म चाहन्छु सायद तपाईँजना कति बिमारी हुनुहुन्छ होला, कतिजना अशान्तिमा हुनुहुन्छ होला। मैले अमेरिकाको एउटा बहिनीसँग मैले बात मार्दै थिएँ, अनि उहाँको श्रीमानसँग नै म बात मार्दै थिएँ। दुःख लाग्दो चाहिँ के थियो भन्दाखेरि त्यो बहिनीको परिवारमा लोग्नेको मात्रै काम छ। अनि उहाँले भन्नुहुँदै, पास्टर बा, हामी त अमेरिकामा भए पनि खालि दुईटा कोठा भएको घरमा छौँ, दुईजना लाठे लाठे छोराहरू छन् र हामीलाई साँघुरो भइसकेको छ। अब अहिले लोन लिएर घर त पाउँछ नि, हामी झन् थपेको थपेको हुन्छ भनेर भन्दैछ है। अनि म यस प्रकार म आराधना गर्छु। आराधना गर्दै गर्दाखेरि हामी प्रशंसा गरौँ, वर्सिप गर्दै हृदयबाट वर्सिप गरौँ। म एउटा कुरा विश्वास गर्छु, परमेश्वरको आराधना गर्दै हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई ऋणबाट पनि परमेश्वरले मुक्त गर्नुहुन्छ। मैले अस्ति नै भन्दै थिएँ, आराधना गर्दा, तुरही बजाएर प्रशंसा गर्दा परमेश्वरले रोगहरू निको पार्नु भएको छ। यो इजरायलको बिचमा सङ्क्रमित मृत्युमा लाने रोगबाट निको पार्नु भएको छ। ऋणबाट परमेश्वरले मुक्त गर्नुभएको छ। हराएको कुरा परमेश्वरले फिर्ता गर्नुभएको छ। अनि परमेश्वरले उनीहरूको जीवनमा सङ्घर्ष गरिरहेको बेला परमेश्वरले स्वयं उनीहरूको निम्ति लडाइँ गरेको छ। हामी प्रार्थना गरौँ परमेश्वरले। उहाँ हाम्रो यो स्वामी हुनुहुन्छ, येशूवा हुनुहुन्छ, उहाँ जीवित परमेश्वर हुनुहुन्छ। उहाँ जस्तो कोही पनि छैन। पुनरुत्थान र शक्ति उहाँसँग छ, अनि पुनरुत्थान र जीवन पनि उहाँसँग छ, मुक्ति र आनन्द उहाँसँग छ। ओ हालेलुया। येशूवा, येशूवा, मेरो स्वामी, मेरो दुल्हा, मग्न भए म त तिम्रै प्रेममा, मग्न भए म त तिम्रै प्रेममा। ओ येशूवा, हालेलुया, येशूवा, मेरो स्वामी, मेरो दुल्हा, मग्न भए म त तिम्रै प्रेममा, मग्न भए म त तिम्रै प्रेममा। ओ, हालेलुया। तिम्रै काखमा झुम्न म चाहन्छु, तिम्रै अँगालोमा हराउन म चाहन्छु, सधैँ हुन चाहन्छु दुही तिम्रै भएर येशू, मग्न भए म त तिम्रै प्रेममा, मग्न भए म त तिम्रै प्रेममा। उहाँलाई अँगाल्नुहोस्। धेरैपल्ट हामीलाई कसैले अँगालेको छैन होला, त्यो काखमा पनि हामीलाई राखेको छैन होला। आज हामी उहाँलाई अँगालौँ परमेश्वर, किनकि उहाँ अँगाल्न आफ्नो हात फैलाउनु हुने परमेश्वर। तिम्रै काखमा झुम्न म चाहन्छु, हालेलुया, तिम्रै अँगालोमा हराउन म चाहन्छु, सधैँ हुन चाहन्छु दुलही तिम्रै भएर येशू। मग्न भए म त तिम्रै प्रेममा, मग्न भए म त तिम्रै प्रेममा, मग्न भए म त तिम्रै प्रेममा, मग्न भए म त तिम्रै प्रेममा। फेरि येशूवा, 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 मेरो स्वामी, मेरो दुलहा, मग्न भए म त तिम्रै प्रेममा, मग्न भए म त तिम्रै प्रेममा। ओ हालेलुया। तपाईँमा भरोसा सधैँ राख्नेछु, म तपाईँमा भरोसा सधैँ राख्नेछु। मृत्युको छायामा हिँडे पनि, घोर अन्धकारले छोपे पनि, मृत्युको छायामा हिँडे पनि, घोर अन्धकारले छोपे पनि, तपाईँ मेरो साथ र लट्ठी, तपाईँ मेरो सान्त्वना, तपाईँ मेरो साथ र लट्ठी, तपाईँ मेरो सान्त्वना। म तपाईँमा भरोसा सधैँ राख्नेछु, म तपाईँमा भरोसा सधैँ राख्नेछु। भजन सङ्ग्रह 18:2 दाउद यसरी लेखेका छन्, परमप्रभु तपाईँ मेरो चट्टान हुनुहुन्छ, तपाईँ मेरो शरण स्थान हुनुहुन्छ, जसमा म सुरक्षा पाउँछु। मलाई मृत्युको, शत्रुको मृत्युले मलाई घेरेको थियो, मलाई बाँधेको थियो, तर परमप्रभु तपाईँ परमेश्वरले मलाई छुटकारा दिनुभयो भनेर भन्दछ। ओ अनि परमेश्वर वचन भजन सङ्ग्रह 91:9 ले पनि त्यही भन्छ, यदि तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई शरण स्थान बनाएको छौ भने तिम्रो कुनै अनिष्ट हुँदैन, तिम्रो घरको वरिपरि कुनै विपत्ति आउँदैन। ओ हालेलुया। हामी भनौँ परमेश्वरलाई, उहाँ मेरो चट्टान हुन्छ। मृत्युको छायामा हिँडे पनि, घोर अन्धकारले छोपे पनि, तपाईँ मेरो साथ र लट्ठी, तपाईँ मेरो सान्त्वना, तपाईँ मेरो साथ र लट्ठी, तपाईँ मेरो सान्त्वना। तपाईँमा भरोसा सधैँ राख्नेछु। शत्रुहरूले मलाई घेरे पनि, संसार विरोधी भए पनि, शत्रुहरूले मलाई घेरे पनि, संसार विरोधी भए पनि, शिर अभिषेक हुन्छ मेरो, कचौरा पोख्छ भरेर। शिर अभिषेक हुन्छ मेरो, कचौरा पोख्छ भरेर। फेरि एकपल्ट गाउँ। शत्रुहरूले मलाई घेरे पनि, संसार विरोधी भए पनि, शत्रुहरूले मलाई घेरे पनि, संसार विरोधी भए पनि, शिर अभिषेक हुन्छ मेरो, कचौरा पोख्छ गरेर। शिर अभिषेक हुन्छ मेरो, कचौरा पोख्छ गरेर। सबले भनौँ। म तपाईँमा भरोसा सधैँ राख्नेछु। म तपाईँमा भरोसा सधैँ राख्नेछु। प्रभु, कसैले मलाई हेपिरहेको बेला एकान्तमा अँगालेर मेरो शिरलाई अभिषेक गर्ने तपाईँ मात्र परमेश्वर हुनुहुन्छ। संसार शत्रु भएर उर्लेर आउँदा मेरो पाउदेखि लिएर शिरसम्म अनि शिरदेखि लिएर पाउसम्म सम्पूर्ण रूपले ताजा बनाउने तपाईँ मात्र हुनुहुन्छ प्रभु। धन्यवाद तपाईँ परमेश्वरलाई। घोर अन्धकारमय घाँटीबाट हिँड्नु परे तापनि हामी डराउनु परेको छैन प्रभु, किनकि तपाईँ हाम्रो साथी हुनुहुन्छ। तपाईँको लाठी र तपाईँको लौरोले हामीलाई सान्त्वना पाएका छौँ। हरेक घडीका निम्ति पुरा गर्नुभएको छ। अनि प्रभु, तपाईँले निको पार्दै हुनुहुन्छ। Thank you Lord Jesus. धन्यवाद परमेश्वर, धन्यवाद येशू ख्रीष्टको जिउँदो पवित्र नाउँमा। हालेलुया। म सिधै जाउँ कि तपाईँहरूले यो ब्रेक गर्नुहुन्छ कि बिचमा के छ कि गवाईहरू या कसैको केही?
पास्टर राजेश, कन्टिन्यू जानुहोस् हजुर।
कन्टिन्यू जानु पर्यो।
हजुर, हजुर, लाइभ भइरहेको।
Praise the Lord. प्रभुलाई धन्यवाद होस्। आज विशेष गरी मलाई आज विशेष गरी फेरि आराधना सम्बन्धी नै बोल्न मन लाग्यो र मैले अहिलेसम्म प्रायः म बोल्दाखेरि चाहिँ मेरो आफ्नो यसमा भन्दा पनि म आराधना सम्बन्धी नै बोल्दैछु। क्षमा चाहन्छु, म अलिक भावुक भएँ। र मेरो जीवनमा म गाउने चाहिँ परमेश्वरले वरदान दिएको नै हो। म गाउँथेँ नै, तर मलाई परमेश्वरको वचन बोल्नुपर्छ भन्दाखेरि चाहिँ मलाई चाहिँ म कहाँबाट सुरु गर्नु, के गरौँ हुन्थ्यो। अनि मैले अल्छी लाग्दो बनाउँथेँ सबैलाई। अनि मलाई धेरैपल्ट लाजा मदन भएको छु। आजभन्दा 15-16 वर्ष अगाडि मलाई परमेश्वरको वचनबाट आराधना सम्बन्धी सिकाइदिनुहोस् त भन्दाखेरि म अलिकति लाजामर्द भएको छु, किनकि मैले अल्छी लाग्दो पनि बनाइदिएको थिएँ। तर मलाई परमेश्वरसँग मैले प्रार्थना गरेँ, प्रभु मलाई वचनहरू दिनुहोस्, मलाई सिकाउनुहोस्। अनि मैले प्रभुसँग यो वचन मागेँ, प्रभु म जे कुरा सिक्छु त्यो कुरा मात्रै बताउन सकौँ, अरूले बताएको र टालेको र किताबबाट ल्याएको मात्रै होइन, र म त्यो कुरा मात्रै बताउन सकौँ जुन कुरा चाहिँ परमेश्वर तपाईँले मलाई मैले आफै सिकेको छु र मैले तपाईँबाट अनुभव गरेको छु भनेर मैले परमेश्वरसँग प्रार्थना गरेँ। र प्रभुले मलाई साँच्चै नै त्यो वचनहरू परमेश्वरले दिनुभयो र प्रभु धन्यवाद दिन्छु। यी दिनमा परमेश्वरले मलाई देश विदेशतिर पनि परमेश्वरले मलाई प्रयोग गरिराख्नु भएको छ अनि गर्नु पनि भएको थियो, अनि यी दिनमा परमेश्वरले गरिराख्नु भएको छ। र म आज विशेष गरिकन म तपाईँको बिचमा आराधकको चरित्रबारे मैले फेसबुकमा हालेको थिएँ, टपिक भनेर हालेको थिएँ है। त्यहाँनिर मैले के जोइन अस भनेर आज टुडे जोइन अस भनेर हालेको थिएँ। मैले टपिक चाहिँ मैले आराधनाको विषयमा the character of the worshipper भनेर मैले त्यहाँ हालेको थिएँ। अनि आज विशेष गरी हामी आराधकको, हामी सबैजना आराधक हौँ, इसाई जति चाहिँ प्रभु यीशुलाई पाएको हामी सबैजना आराधक हो, गाउने मात्रै आराधक होइन, तर हामी जो ख्रीष्ट येशूमा हामी भएको छौँ हामी सबैजना आराधकहरू हो। त्यसले गर्दा हामी सबैजना आराधक भएको कारणले गर्दाखेरि आज म विशेष गरी हामी आराधकहरूको चरित्र र गुण यो कस्तो हुनपर्छ भन्ने बारेमा म वचनबाट तपाईँहरूलाई सिकाउन सकौँ भनिकन म पवित्र आत्मालाई म शक्ति माग्दछु। र विशेष गरिकन हामी देरी नगरिकन प्रेरित 13 को 20, 21, 22, 23 हामी पढ्नेछौँ। पुरानो नियमबाट प्रेरित 13 को, ए नयाँ नियमबाट प्रेरित 13 को 20, 21, 22, 23 पढ्नेछौँ। अनि पुरानो नियमबाट चाहिँ पहिलो सामुएल 13 को 13, 14 हामी पढ्नेछौँ, 13, 14 पढ्नेछौँ। र यदि कसैले पाउनुभयो भने, तर मै यहाँ पढिदिन्छु किनभने मैले टाइम एक लगाएको छु, त्यसले गर्दाखेरि तपाईँहरूले त्यति नसुन्ला, त्यसले गर्दाखेरि म तपाईँहरूको बिचमा पढ्नेछु, हुन्छ। र यसरी लेखिएको छ, प्रेरित 13 को 20 देखि म पढ्दैछु। यी केही समय यही कुरापछि सामुएल अगमवक्ताहरूको पालोसम्म उहाँले न्यायकर्ताहरू दिनुभयो। त्यसपछि तिनीहरूले राजा मागे र परमेश्वरले बेन्यामिन कुलका किसका छोरा साउललाई 40 वर्षसम्म तिनीहरूमाथि राज्य गर्न दिनुभयो। र उहाँले तिनलाई हटाउनु भएपछि दाउदलाई तिनीहरूका राजा हुन खडा गर्नुभयो। र उहाँको विषयमा परमेश्वरले गवाही दिएर भन्नुभयो, मैले यशैको छोरा दाउदलाई मेरो हृदय अनुसारका मान्छे पाएँ, जसले मेरो सबै इच्छाहरू पुरा गर्नेछ। त्यही मानिसको भावी सन्तानबाट उहाँको प्रतिज्ञा बमोजिम परमेश्वरले इजरायलको लागि एक मुक्तिदाता येशूलाई ल्याउनु भयो। र अर्को वचन पढ्नेछौँ यहाँनिर पहिलो सामुएल 13 को 13, 14 पढ्दैछु। यसो लेखेको छ, सामुएलले साउललाई भने, तपाईँले मूर्ख काम गर्नुभयो, परमप्रभु तपाईँका परमेश्वरले तपाईँलाई दिनुभएको आज्ञा तपाईँले पालन गर्नु भएन। यदि तपाईँले पालन गर्नुभएको भए त उहाँले तपाईँको राज्य इजरायलमाथि सधैँको निम्ति स्थिर गर्नुहुने थियो, तर अब तपाईँको राज्य निरन्तर रहने छैन। परमप्रभुले आफूले रुचाउनु भएको एकजना मानिस खोज्नु भएको छ र तिनलाई नै आफ्ना प्रजाका अगुवा हुनलाई नियुक्त गर्नुभएको छ, किनभने तपाईँले परमप्रभुको आज्ञा पालन गर्नु भएन। आज यो दुईटा विषयबाट म तपाईँहरूलाई आराधकको चरित्र बारेमा बताउन चाहन्छु। अनि आज हामी आराधकको चरित्र बारेमा हेर्दाखेरि एउटा व्यक्तिलाई हेरौँ, जुन व्यक्तिको नाम चाहिँ हो दाउद। हामी दाउदको बारेमा हामी अलिकति हेरौँ, चर्चा गरौँ। दाउदको बारेमा बाट हामी के कुरा सिकौँ? मैले धेरै कुरा सिकेको छु दाउदकोबाट। किन भन्दाखेरि मेरो बाइबलमा सबैभन्दा हिरो चाहिँ, ठुलो हिरो चाहिँ मेरो, म चाहिँ दाउदलाई मान्छु। मेरो एकदम म फ्यान हो, दाउदको फ्यान हो। उहाँ गाउनुहुन्छ बजाउनुहुन्छ भनेर मात्रै होइन। कारण किन भन्दाखेरि मलाई अझै थाहा छ, आजभन्दा 20-21 वर्ष अगाडि एकजना साथीको घरमा बस्थेँ कि म भर्खर भर्खर नयाँ नयाँ क्रिस्चियन थिएँ त्यति बेला। अनि त्यो घरको बाउ चाहिँ एकदमै पागल भएर कति धामी झाँक्री गर्दा पनि नभएर पछि कलकत्तामा चाहिँ, म कलकत्तामा त्यति बेला, अनि कलकत्तामा त्यति बेला उहाँलाई के गरेको थियो भन्दाखेरि चाहिँ पागल अस्पतालमा हालेको थियो। अनि पागल अस्पतालमा उपचारको लागि हालेको थियो। तर पछि अलिक राम्रो भयो भने घर ल्यायो, घरमा गएर झन् बिग्रियो, उसको स्थिति बिग्रिएपछि चाहिँ बटुका फालेर, कुनिका फालेर, छुरीले हिर्काएर, झट्टा हिर्काएर गर्थ्यो। अब म त्यही घरमा बस्नु पर्थ्यो। अनि मैले चाहिँ के गर्थेँ भन्दाखेरि चाहिँ थोत्रे गिटार थियो त्यहाँनिर साथीको, अनि टिपेर गीत गाइबस्थेँ। मलाई त्यो चाहिँ यसै कारण मैले गीत गाएको थिएँ त्यति बेला कि दाउदले गाउँदाखेरि त साउलको जीवनबाट भूतात्मा निक्ल्यो भनेपछि त म पनि ट्राई गर्छु भनेर गाउनु थालेँ। गाउँदाखेरि त्यो बाजे चुपचाप, त्यो बाउ चुपचाप बस्नुहुन्थ्यो। अनि म चुपचाप बसेपछि म फेरि गिटार सट्ट रोकेर गीत गाउनु रोक्थेँ। अनि फेरि के भन्नुहुन्थ्यो भन्दाखेरि, "नानी, अघिको गीत गाउँदै थियो नि, फेरि गीत गाउन, कस्तो सन्चो भएको थियो" भनेर। साँच्चै नै मैले त्यसरी गीत गाउन सुरु गरेँ। जब जब त्यो बाउ बिमारी हुन्थ्यो, उसको त्यो घरको आमाले भन्नुहुन्थ्यो, "ओइ राजेश नानी, गीत गा, गीत गा, आपा त के भयो भयो" भन्नुहुन्थ्यो। गीत गाउँदा गीत गाउँदै जाति हुनुभयो। अनि अहिले हेर्छु, साँच्चै नै एकदमै राम्रो छ। उहिले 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 कुरा गर्नुहुन्छ है उहाँ बुवाले। अनि म यहाँ विशेष गरी म दाउदको बारेमा म एउटा कुरा चर्चा गर्न चाहन्छु कि हामी आज विशेष गरी दाउदको विषयबाट हामी केही आराधक, हामी इसाईहरूको एउटा हामी आराधना गर्ने, परमेश्वरको आराधना गर्ने आराधकहरूको चरित्र कस्तो हुनुपर्छ, यानि कि हामी भित्र गुण कस्तो हुनुपर्छ भनेर म तपाईँलाई बताउन चाहन्छु। हामीले दुईटा वचन हेऱ्यौँ, नयाँ नियमबाट पनि हेऱ्यौँ, पुरानो नियमबाट पनि हेऱ्यौँ। अनि दाउदलाई भजनकारको उपाधि मात्रै दिएको थिएन, तर ऊ चाहिँ भजनकारको उपाधिमा चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ अहिले थियोलोजियनहरू निकाले अनुसार चाहिँ गीतकार, सङ्गीतकार, शब्दकार, गायककार, अनि के कार हुन्छ हौ? अब कार्यकार भनौँ न है। अनि कार्यकारको उपाधि पाएको व्यक्ति चाहिँ दाउद मात्रै हो। अनि उसले त्यसको कार्यभार पनि पूर्ण अधिकारको साथमा उसले के गरेका छन्, चलाएका छन्, उनीहरूले गरेका छन्, परमेश्वरको अगाडि आज्ञाकारिताको साथमा उसले चढाएका छन्। यस्तै सेवकाई हामीले पनि दाउद र उनको जीवनबाट सिक्न चाहिँ एकदमै खाँचो छ, आत्मा र सत्यताको आराधना गर्नको निम्ति। जसरी प्रभु येशू ख्रीष्टले यूहन्ना रचित सुसमाचार 4:23 मा भन्नुभयो कि बेला आइरहेछ र त्यो बेला अहिले नै हो कि परमेश्वर आत्मा हुनुहुन्छ र उहाँलाई पुज्नेहरूले आत्मा र सत्यतामा पुज्न पर्दछ। र यस्तै आत्मा र सत्यतामा पुज्ने आराधकहरूलाई नै परमेश्वरले खोज्नुहुन्छ। त्यहाँनिर भनेको छ, यस्तै आराधकहरूलाई परमेश्वरले खोज्नुहुन्छ भनेर भनेको छ। अनि हामीले आत्मा र सत्यतामा आराधना गर्नु हो भने हामीले दाउदको जीवनबाट केही कुरा हामीले सिक्न एकदमै खाँचो छ। यस प्रकारको सेवकाई नयाँ नियममा हामी जीवितै पाउँछौँ। अनि नयाँ नियममा जीवितै पाउँछौँ। र प्रेज एन्ड वर्सिप, यानि कि प्रेज एन्ड वर्सिपमा चार मुख्य हाम्रो जीवनमा हुनुपर्ने गुण चाहिँ के हो भन्दाखेरि, एउटा आराधकको जीवनमा, आराधना गर्ने एउटा आराधकको जीवनमा हुनुपर्ने गुण चाहिँ, पहिलो जीवन चाहिँ के हो भन्दाखेरि, अगुवाई गर्ने व्यक्ति चाहिँ परमेश्वरसँगको घनिष्ठतामा हामी के गर्नुहुन्छ, आराधकको जीवन चाहिँ परमेश्वरको घनिष्ठतामा हुनुपर्छ, इन्टिमेसी। जसरी दाउद चाहिँ परमेश्वरको इन्टिमेसीमा थियो, इन्टिमेसी। अनि दोस्रो कुरो चाहिँ के हो भन्दाखेरि, परमेश्वरमा एउटा आराधना गर्ने व्यक्ति चाहिँ परमेश्वरप्रति सधैँ आज्ञाकारी हुनुपर्ने कुराहरू दोस्रो कुरा। अनि तेस्रो कुरा चाहिँ ऊ एउटा आराधक भएको कारणले एउटा साँचो आराधक हुनु हो भने परमेश्वरसँग सधैँ पवित्रतामा हेर्न पर्छ, हेर्न पर्छ। मेरो यहाँ पापा यहीँ हुनुहुन्छ अहिले। म बेला बेलामा पापालाई कुरा गर्छु, बाउ, के यो समयमा यस्तो पापको सोचहरू आउँछ, पापको विचारहरू आउँछ, कि यस्तो तपाईँलाई पनि हुन्थ्यो कि यस्तो हुन स्वाभाविक हो कि मलाई मात्रै यस्तो भएको भनेर म सोध्ने गर्छु। अनि मेरो पापाले मलाई सल्लाह मात्रै दिनुहुन्न, धेरै ममा र पापा मिलेर प्रार्थना पनि गरेर दिनुहुन्छ मलाई है, र यसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ भनेर। अनि चौथो कुरो चाहिँ के भन्दाखेरि एउटा आराधना गर्ने व्यक्ति चाहिँ परमेश्वरको कार्यको जिम्मेवारी लिन सक्ने व्यक्ति हुनुपर्छ। जिम्मेवारी लिन मान्दैन, तपाईँलाई थाहा छ, तपाईँले युनाइटेडमा हेर्नुपर्छ क्या, त्यो जिम्मा लिनु नमानेको नि युनाइटेडमा हेर्नुपर्छ। लु, अब हाम्रो सेक्रेटरी चाहिँ तपाईँ बसिदिनु पऱ्यो, म भ्याउँदिनँ, म भ्याउँदिनँ, फल्नालाई दिनुहोस् न, फल्ना बाउलाई एकदमै सक्नुहुन्छ भनिहाल्छ है। अनि लु, यसपालि चाहिँ प्रेसिडेन्ट चाहिँ हाम्रो बाउ झुन्डको प्रेसिडेन्ट चाहिँ तपाईँ भइदिनुहोस् यो युनाइटेडको भन्यो भने, होइन, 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 कि म अलिकति आइडिया पनि छैन कि, मलाई केही पनि सक्दिनँ कि, उसलाई दिनुहोस् न ल भनेर भन्छौँ हामी है। धेरैपल्ट जिम्मेवारी लिन मान्दैन, जिम्मेवारी लिन धेरैपल्ट हामी भाग्छौँ। एनोइन्टिङ प्लस वर्सिपर, अभिषेक जोक आराधक चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मिनिस्ट्री हुन्छ। बुझ्नुभयो त? मिनिस्ट्री नै गर्नु हो भने अभिषेक जोक जोड, अभिषेकलाई जोड्दा, अभिषेक र आराधकलाई जोड्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि is equal to worship, के अरे, त्यहाँनिर के हुन्छ, मिनिस्ट्री हुन्छ। र हामी विशेष गरी म ढिलो नगरिकन तपाईँलाई इन्टिमेसीमा हामी लान्छु। पहिलो सुरु हामीले हेरेको कुरो चाहिँ दाउदको जीवनबाट हामीले के सिकेको ती चारवटा कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ दाउदको जीवनमा चाहिँ ऊ इन्टिमेसी थियो, परमेश्वरसँग इन्टिमेसी थियो। दोस्रो कुरो, दाउदलाई जस्तै परमेश्वरले अभिषेक गरे, परमेश्वरको अभिषेकमा ऊ रहेको छ, दोस्रो कुरो। तेस्रो कुरो, ऊ परमेश्वरको अथोरिटी यानि कि अधिकारलाई, अख्तियारलाई उसले ठिकसँगले उसले चलाएको छ। र चौथो कुरो चाहिँ एउटा जिम्मेवारी लिने व्यक्ति, रिस्पोन्सिबिलिटी भएको एउटा व्यक्ति चाहिँ दाउद थिए। ओके, हामी पहिलो कुरामा जानेछौँ, पहिलो बुँदामा जानेछौँ र इन्टिमेसी चाहिँ के हो भन्ने बारेमा जानेछौँ। इन्टिमेसी पहिलो सामुएल तपाईँले 16:7 पत्ता पाउनुहुन्छ। यहाँनिर 16:7मा यसरी लेखेको छ, तर परमप्रभुले सामुएललाई भन्नुभयो, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छन्, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। हामी परमेश्वरको महिमा बोक्ने व्यक्तिहरू हौँ, बुझ्नुभयो त? ऋण बोक्ने, चिन्ता बोक्नेको निम्ति चाहिँ तपाईँ आएको होइन। हर प्रकारको बिमारी बोक्ने हामी व्यक्तिहरू होइन। हामी चाहिँ को हौँ भन्दाखेरि पहिलो सुरु चाहिँ याद गर्नुहोस्, परमेश्वरको महिमा बोक्ने व्यक्तिहरू हौँ। अनि महिमा बोक्ने व्यक्तिहरू हौँ हामी। यसैको लागि ख्रीष्ट येशूसँग हामी के भएका छौँ? हामी परिचित भएका व्यक्तिहरू हौँ। परमेश्वर ख्रीष्ट येशूसँग हामी जोडिएका व्यक्ति हौँ। वर्तमान समयको मण्डलीले परमेश्वरको उपस्थितिलाई धेरैपल्ट हराएको छ। त्यसले गर्दाखेरि मण्डलीमा डायबिटिज भन्ने कुरा नै, बिमारी भन्ने कुरा, ऋण भन्ने कुरा नै, हर प्रकारको प्रार्थनाको विषयहरू यस्तो मात्रै आइबस्छ। म सम्बन्ध विच्छेद भएर, को लडाइँ गरेर, को झगडा गरेर भन्ने कुरा निक्लिबस्छ है। तर कता कता परमेश्वरको महिमा बोक्ने व्यक्तिहरू चाहिँ मण्डलीमा देखा पर्दैछ यी दिनहरूमा। र देखा परेको कारणले गर्दाखेरि आज हामी पहिलो सुरु चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि साँच्चै नै परमेश्वर हामी आशिष पाउनु हो भने, हामी शक्तिशाली र अभिषिक्तमा हामी जिउनु हो भने हामी परमेश्वरको इन्टिमेसीमा गएको व्यक्ति हुनुपर्छ। एउटा परमेश्वरसँग घनिष्ठतामा गएको व्यक्ति हुनुहुन्छ। हामीले अहिले सामुएलको पुस्तक 16, पहिलो सामुएलको 16:7 के पढ्यौँ भन्दाखेरि यहाँनिर सामुएललाई परमेश्वरले भन्नुभएको थियो, जा यस्सैको एउटा छोरालाई गएर राजा अभिषेक गर, इजरायलको राजा अभिषेक गर। किन भन्दाखेरि साउलले त बदमास गरिहाल्यो, अब यसलाई चाहिँ म राजा बनाउन दिनँ, त्यसको सन्तानलाई नै राजा बनाउन दिनँ, जा दाउदलाई गएर यस्सैको छोरालाई राजा अभिषेक गर भनेर भन्यो। अनि उहिले अगमवक्ता चाहिँ नि इजरायलीको बिचमा देखा पर्नु चाहिँ नि कि त गुड न्युज थियो कि त ब्याड न्युज, बुझ्नुभयो त? कि त गुड न्युज थियो कि त ब्याड न्युज हुन्छ। त्यसले गर्दाखेरि सायद यसै पनि एकपल्ट त घरको दैलोमा ढकढकाउँदै गर्दाखेरि सामुएल अगमवक्तालाई देख्दा छक्कै भएर पनि भयो होला। किन भन्दाखेरि कि त गुड न्युज छ कि त ब्याड न्युज होला, के ल्याए ल्याए। अनि सामुएलले भन्छ, होइन, तिम्रो निम्ति गुड न्युज छ, तिमी नअताल। अनि भन्यो, तिम्रो छोरामध्ये एकजनालाई चाहिँ परमेश्वरले के गर्नुभएको छ, राजा, इजरायलको राजा चुन्नु भएको छ, म उसलाई अभिषेक गर्नको निम्ति आएको। अनि त्यस बखत सामुएलले जेठादेखिको सुरु गर्छ, हट्टाकट्टा मजाको पासुला नि बलियो भएको, तिघ्राहरू नि शक्ति एकदमै बलियो भएको हेर्छ, हेर्नुमा नि डायल पनि, जिउ डायल पनि मजा भएको हेर्दै जान्छ। अनि परमेश्वरले रिजेक्ट गर्दै जान्छ, नो, यो पनि होइन, यो पनि होइन, यो पनि होइन। अनि सामुएललाई परमेश्वरले त्यति बेला भनेको छ, मान्छेले चाहिँ जिउ डायल हेरेर, बाहिरी रूप हेरेर के गर्छन्, विचार गर्छन्। तर यहाँनिर भनेको छ, तर परमप्रभुले त हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। अनि त्यो हृदयभित्र हेरेर विचार गर्नुहुन्छ भनेको शब्दमा चाहिँ अन्तमा चाहिँ जब दाउद आउँछ, दाउद एउटा सानो ठिटो आउँदै गर्दाखेरि परमेश्वरले भन्छ, व्यक्ति यही हो, यसलाई अभिषेक। अनि दाउदमा त्यस्तो रूप, रङ रूप केही पनि थिएन। दाउदको विषयमा भन्नु हो भने सायद मलाई यस्तो लाग्छ, दाजुभाइहरूमा नि सबभन्दा काम नलाग्ने नै दाउद नै थियो। दाजुले नि भन्थ्यो होला है, दाजुहरूले भन्थ्यो, तेरो काम त केही पनि हुन्छ, जा भेडा बाख्रा गर्नु जा भन्थ्यो होला है। कोही अब कोही बेला परेरी खाना खाएर बात मार्दै गर्दा दाउद पनि बिचमा आउँदाखेरि भन्थ्यो होला, तेरो बिना नबजाइ बस्छ यहाँ त, उता जा त, यहाँ हल्ला नगर त, तेरो घरिघरि त्यो बिना नबजाइ बस, जा उता भनेर भन्थ्यो होला है। बिचमा कोही बेला बोल्दै गर्दा ठुलो मान्छेको बिचमा नबोल पनि भन्थ्यो होला। तर दाउद यस्तो खाले व्यक्ति कि कहिले पनि उसले गनगन गरेन। दाउदले कहिले पनि उसले उयो गरेन, कहिले पनि उसले भनौँ भने कसैलाई मेरो आफ्नो दुःख भनेन क्या, उसलाई दुःख नै लागेन। अर्को भाषामा के भन्छ, के भन्नु त्यो भाषामा भन्नु तपाईँलाई, उसले कहिले पनि त्यो कुरा चर्चा गरेर कुरा गरेर कुरौटे भएन दाउद। तर दाउद जहिले पनि परमेश्वरसँग हिँडेको कारणले गर्दाखेरि, ऊ सत्यमा हिँडेको कारणले गर्दाखेरि आज उसको जीवनमा के थियो भन्दाखेरि चाहिँ परमेश्वरको घनिष्ठता थियो। त्यसले गर्दाखेरि दाउदलाई पनि थाहा थिएन कि म राजा हुन्छु भनेर, दाउदलाई पनि थाहा थिएन। ऊ परमेश्वरसँग हिँडिरहेको थियो। अनि परमेश्वरले के भन्नु भन्दाखेरि यही हो व्यक्ति, यसलाई राजा अभिषेक गर। अनि आज हामी परमेश्वरको आराधना गर्ने व्यक्तिहरू, हामी आराधकहरूको जीवनमा पहिलो हुनुपर्ने गुण चाहिँ के भन्दाखेरि परमेश्वरको घनिष्ठता।
तपाईँको घनिष्ठता परमेश्वरसँग कस्तो छ? आज मेरो परमेश्वरको घनिष्ठता कस्तो छ? मैले मेरो श्रीमतीलाई भन्छु कि मेरो र परमेश्वरको बिचमा चाहिँ त्यो इन्टरफेयर नगर है तिमी, म र मेरो बिचमा चाहिँ म र परमेश्वरको बिचमा चाहिँ तिमी नआऊ है भनेर भन्छु है कोही बेला। अनि श्रीमती पनि, मेरी श्रीमती पनि प्रार्थना गर्ने योद्धा हुनुहुन्छ। अनि कोही बेला म के साह्रो लामो प्रार्थना गरेको हौ भनेर म कराउँछु कोही बेला, किन भन्दा घरको काम छोडेर प्रार्थना बसेपछि प्रार्थना गरे गरेको हुन्छन्। तर उहाँले भन्छन्, तपाईँ नि म र परमेश्वरको बिचमा नआउनुहोस् ल भनेर भन्नुहुन्छ। हाम्रो यो एउटा अन्डरस्ट्यान्डिङ पनि होइन, मिसअन्डरस्ट्यान्डिङ पनि होइन। हाम्रो बिचमा परमेश्वरसँगको एउटा विश्वास, हामीले परमेश्वरसँग घनिष्ठता राखेको कारणले गर्दाखेरि परिवारमा परमेश्वरले हामीलाई त्यो आनन्द, त्यो खुसी दिनुभएको छ। हामी भन्न सक्छौँ दाउद चाहिँ जङ्गलमा बाटोमा हिँड्दा पनि परमेश्वरको आराधना गर्ने व्यक्ति, उहाँको शक्तिमा हिँड्ने व्यक्ति थिए, हिँड्थे। यसैले उसले बाघ र भालुलाई, सिंहलाई पनि के गर्थे, मार्थे क्या त, बुझ्नुभयो त? त्यसै त मार्दैन, अभिषेक भएको कारण नै मार्थ्यो। त्यत्रो बलियो बाघलाई, भालुलाई, त्यो भेडा बाख्राहरूलाई चराउँदै गर्दा उसको मेमनाहरूलाई खानु आउँदाखेरि उसले बाघसँग सामना गरेर, भालुसँग सामना गरेर, सिंहसँग सामना गरेर उसको त्यो मुखबाट, सिंहको मुखबाट निकालेर के गर्थ्यो भन्दाखेरि सिंहलाई मारेर, बाघलाई मारेर उसले आफ्नो मेमनाहरूलाई बचाउँथ्यो अरे, भेडाहरूलाई बचाउने काम गर्थ्यो। त यो सबै शक्ति चाहिँ कहाँबाट आयो भन्दाखेरि परमेश्वरले सामर्थ्य दिएको कारणले गर्दा। यसले गर्दाखेरि हामीले प्रेरित अघि हेरेको पुस्तक हामीले 13 को हामीले 20, 21, 22, 23 हेरेको अनुसार चाहिँ परमेश्वरले दाउदको बारेमा के भनेको छ भन्दाखेरि मैले मेरो हृदय अनुसारको व्यक्ति मैले के गरेँ, उसलाई मैले पाएँ। फेरि पनि म पढिदिन्छु तपाईँको बिचमा है। यहाँनिर भनेको छ कि 22 भनेको छ, उहाँले साउललाई हटाउनु भएपछि दाउदलाई तिनीहरूका राजा हुनलाई खडा गर्नुभयो। उनको विषयमा परमेश्वरले गवाही दिएर, हेर्नुहोस् त, परमेश्वरले दाउदको विषयमा गवाही दिएर के भन्नुहुँदैछ अरे, मैले यस्सैको छोरा दाउदलाई मेरो हृदय अनुसारको मान्छे पाएँ। म पनि कोही बेला परमेश्वरसँग त्यस्तै हुन मन लाग्छ। राजेश चाहिँ मैले चाहिँ हृदय अनुसारको चाहिँ मान्छे चाहिँ मैले राजेशलाई पाएँ भनेको म हुन चाहन्छु परमेश्वरको अगाडि। तर म भएको चाहिँ छुइनँ, म त्यो योग्यको छुइनँ होला, म त्यो हुने एकदमै योग्यतामा म आएको छुइनँ जस्तो लाग्छ। तर परमेश्वरले त्यो व्यक्ति चाहनुहुन्छ। परमेश्वरसँग हाम्रो घनिष्ठता सम्बन्ध कस्तो छ त? म आज यी दिन म यही भन्छु कि परमेश्वरसँगको घनिष्ठता तपाईँले बढाउनुहोस्। ओठमा स्तुति लिएर मात्र हुँदैन, बुझ्नुभयो त? हाम्रो खालि मुखले स्तुति गाएर मात्रै हुँदैन, हाम्रो घनिष्ठता परमेश्वरसँग हामीले बलियो बनाउने एकदमै खाँचो छ। होसियार हौँ। हामी मण्डलीमा आराधना अगुवाई गर्छौँ, आराधना गर्छौँ, पाएको भाग गर्छौँ। वर्सिप लिडरहरूलाई झन् म भन्छु, तपाईँले होसियार गर्नुहोस्, तपाईँको परमेश्वरसँग घनिष्ठता कस्तो छ। भए त तपाईँले एकदमै खालि मण्डलीलाई मात्रै खुसी पार्ने, दर्शकलाई मात्रै खुसी पार्ने काम गर्नु हुँदैछ कि? र दोस्रो कुरो चाहिँ दाउदको जीवनमा अभिषेक, एउटा आराधकको जीवनमा हुनुपर्ने ठुलो कुरो चाहिँ के भन्दाखेरि अभिषेक। अस्ति नै गरेको अभिषेक होइन, पास्ट के अरे बप्तिस्मा लिँदाको अभिषेक होइन। हामीलाई परमेश्वरले दिनहुँ हामीलाई ताजा अभिषेक चाहिन्छ। मलाई हिजोको अभिषेक हिजो नै काफी थियो, छैन, अब आजको लागि मलाई आजको अभिषेक, अब आजको अभिषेक यो रात्रिको समयमा म परमेश्वरसँग प्रार्थना गर्छौँ। हामी प्रार्थना गरेर भन्छौँ, प्रभु भोलि मलाई फेरि नयाँ अभिषेक दिनु। बिहान उठेर जब भन्छौँ हामीलाई अभिषेक चाहिन्छ। वास्तविकमा दाउदलाई परमेश्वरले अघिबाट नै अभिषेक गरिसकेको थियो, तर जङ्गलबाट भेडाहरूको बथान लिएर बिना बजाउँदै बजाउँदै परमेश्वर उसलाई अभिषेक गरेको थियो। तर यहाँनिर हामीले पहिलो सामुएलको 16 तपाईँले 13मा हामीले पढ्यौँ है, 13मा पढ्यौँ। यहाँ त 13मा पढ्दाखेरि के पाउँछ, अघि हामीले 7 पढेको छौँ है, र 13 पढौँ। यहाँ 13मा चाहिँ के भनेको छ भन्दाखेरि सामुएलले तेल भएको सिङ लिएर तिनको दाजुहरू सामु तिनलाई अभिषेक गरे। तब परमप्रभुका आत्मा दाउदमाथि आउनुभयो र त्यस दिनदेखि उसो तिनीसँग रहनुभयो। एउटा परमेश्वरले त्यसलाई अभिषेक, उसलाई जब सामुएलले सिङको तेलले उसलाई अभिषेक गरेको छ, बाइबलले भनेको छ कि परमेश्वरको आत्मा चाहिँ दाउदमाथि आउनुभयो अरे। अनि त्यस दिनदेखिको उसो सधैँ दाउदसँग रहनुभयो अरे। हामीले पहिलो सामुएल 16 को 13मा सामुएलद्वारा सिङको तेलले उसलाई अभिषेक गरियो लेखिएको छ नि है। त्यहाँदेखि उसो दाउदसँग चाहिँ के भयो अरे, परमेश्वरको आत्मा रह्यो भनेर। आज हामीले मण्डलीलाई परमेश्वरको उपस्थितिमा ल्याउनु परेको छ। हामीले परमेश्वरको उपस्थितिमा ल्याउनु खाँचो छ। त्यसको लागि जसले आफूलाई तयारी गर्छ र परमेश्वरले उसलाई नै परमेश्वरले अभिषेक दिनुहुन्छ। अनि अभिषेकको लागि चाहिँ तयारी हुनुपर्छ। सायद दाउदलाई होइन जङ्गलबाट बोलायो, भेडा बाख्राको बजारमा बोलायो, बोलाउँदैछ, घरमा पाहुना आएको छ, तँलाई खोज्दैछ भनेर बोलायो। आउनु बित्तिकै परमेश्वरले भन्नुभयो व्यक्ति यही हो, यसलाई अभिषेक गर भनेर भन्यो। अनि त्यो भेडा गनाउँदै गरेको व्यक्तिलाई त्यत्तिकै ल्याएर डाइरेक्ट त अभिषेक गरेन होला। अनि घरको बाउले भन्यो होला, यसैले भन्यो होला, ओइ जा तयारी भएर आइज, त्यो लुगा खोल, अलिक नुहाएर जा, हात खुट्टा मजाले नुहाइदियो गर, नुहाइदियो गरेर नयाँ लुगा ल्याइदियो होला, किनभने अगमवक्ताको अगाडि जाँदैछ नि त, अभिषिक्त जनको अगाडि जाँदैछ। अनि उसलाई भन्यो होला अभिषेक गर। अनि अभिषेक गर्नको निम्ति चाहिँ उसलाई नयाँ लुगा लगाइदियो होला। अनि आज हाम्रो जीवनमा पनि हामीले परमेश्वरको उपस्थिति मण्डलीलाई ल्याउने व्यक्ति बन्नु हो भने हामी जीवनमा अभिषेकलाई हुने एकदमै खाँचो छ। आफूलाई हामीले तयारी हो, अभिषेकको निम्ति तयारी गरौँ। हामी दिनहरूमा हामी आफूलाई तयारी गरौँ। दाउदको समयमा परमेश्वरको सन्दुक यरूशलेमदेखिको नि लुटेर लगेको थियो, बुझ्नुभयो त? पलिस्तीहरूले लुटेर लगेको थियो। अनि पछि उसलाई त्यहाँ बेतसेमेसमा राखिदिएको थियो। बेतसेमेसबाट पछि अबिनादाबले के गरेको थियो भन्दाखेरि उसको घरमा उसको दुई छोरालाई एलाइजर र अर्को व्यक्ति, उसको छोराको नाम बिर्सेँ मैले, अनि दुई छोरालाई उसले राजा ए पुजारी अभिषेक गरेर त्यो सन्दुकको देखरेख गर्न र आराधना गर्ने निम्ति राखेको थियो। वास्तविकमा त्यो सन्दुक चाहिँ त्यहाँनिर त्यो बेतसेमेसमा होइन, तर यरूशलेममा हुनुपर्ने थियो। आज हाम्रो जीवनमा नि परमेश्वरको उपस्थिति चाहिँ नि मण्डलीमा चाहियो। तपाईँको घरमा मात्रै होइन, हाम्रो त्यो माथि ठाउँमा मात्रै होइन, बाइबलमा मात्रै होइन, तर परमेश्वरको उपस्थिति चाहिँ मण्डलीमा चाहिएको। जब परमेश्वरको उपस्थिति मण्डलीमा हुन्छ, हामी घर परिवार सबैजना हामी के हुन्छ, परमेश्वरमा आशिषित हुन्छ। अनि आज हामी आशिषित नभएको कारण यही हो। मैले अघि नै भने, अमेरिकाको हाम्रो बहिनीले मलाई भनिन् कि यहाँनिर नै हामीले सङ्घर्ष गरिरहेका छौँ, प्रार्थना गरिदिनुहोस् पास्टर बा। उसले किन त्यसरी भन्यो भन्दाखेरि हामी अभिषेक जन भएको कारणले गर्दाखेरि उसले आशा गरे कि पास्टर बाले प्रार्थना गरिदिन्छन् र हामी के गर्न सक्छौँ। उसले आफ्नो दुःख पोखायो। अनि मैले पनि प्रार्थना गर्नको निम्ति चाहिँ नि ममा परमेश्वरको अभिषेक हुनपर्छ। अनि अभिषेकको निम्ति चाहिँ हामीले आफै आफूलाई तयारी गर्नुपर्छ, हामीले आफूलाई तयारी गर्नुपर्छ। त्यसले गर्दा यसको लागि चाहिँ त्यो व्यक्ति परमेश्वरको घनिष्ठतामा रहने, अभिषेक भएको, अख्तियार चलाउने व्यक्ति, होइन, जिम्मेवारी पाएको व्यक्तिले मात्र परमेश्वरको उपस्थितिलाई चाहिँ यरूशलेममा ल्याउन सक्छ है। यहाँनिर अब यो आखिरी समयहरू हो, परमेश्वरले मण्डलीलाई अभिषेक गर्न चाहनुहुन्छ। यी दिनहरूमा आखिरी समय हो। अस्ति मैले रोहित दाजुको वचन सुन्दै थिएँ। यी दिनहरू चाहिँ परमेश्वरको वचनहरू सञ्चय गर्ने दिनहरू, एकदमै परमेश्वरको वचनहरू चाहिँ हामी थुपार्ने दिनहरू, किनकि अब वचनको अनिकाल लाग्छ भनेर भन्नु त डेफिनेटली हो। हामी यी दिनहरू परमेश्वरको अभिषेक हामीलाई एकदमै चाहिएको छ। अनि एउटा परमेश्वरको आराधक चाहिँ के हुनुपर्छ? पहिला सुरु चाहिँ परमेश्वरको घनिष्ठतामा गएको व्यक्ति। दोस्रो कुरो चाहिँ उसको गुण चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि ओ अभिषेक त भएको। अब तेस्रो कुरा हेरौँ। तेस्रो कुरा चाहिँ ऊ परमेश्वरको अख्तियार चलाउने व्यक्ति हुनपर्छ। बुझ्नुभयो त? मेरो छोरा छ, मेरो छोरालाई भन्छु, ओइ पानी लिएर आइज, एक मग पानी लिएर आउँछ। म कोही बेला भन्छु, जा दोकान जा, दोकान गएर नुन लिएर आइज, चिनी लिएर आइज। अनि उसले खुरुक्कै मान्छ। मैले के गरेँ भन्दाखेरि उसलाई अख्तियारमा बोलेको कारणले गर्दाखेरि, यदि म दिल्ली गर्दै म उसँग बोल्छु भने उसले के गर्छ भने भोलिदेखि मलाई टेर्दैन। म माया गर्छु उसलाई, त्यसले गर्दा म अख्तियारमा बोल्छु। बुझ्नुभयो त? हामी अख्तियारमा बोल्ने व्यक्ति, किन भन्दाखेरि हामी राजकुमार राजकुमारी हौँ, हामी साधारण त व्यक्ति हौँ। परमेश्वरको एउटा अभिषेक भएको व्यक्ति चाहिँ साधारण हुँदैन। ऊ चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ ऊ चाहिँ अभिषेक भएको हुन्छ। अनि अभिषेक भएको व्यक्ति चाहिँ अख्तियारमा बोल्छ। अनि अख्तियारको बारेमा म तपाईँलाई भन्दै जाँदाखेरि यो वचन लामो छ, तर म तपाईँलाई छोटकरीमा म भन्न चाहन्छु तपाईँको बिचमा। पहिलो सामुएल 17:41 लिएर यहाँनिर तपाईँले 47 समय हेर्नु भने यहाँनिर म के भन्न चाहन्छु भन्दाखेरि यहाँनिर तपाईँले गोलियत र दाउदको मुठभेड तपाईँले देख्नुहुन्छ, जहाँनिर एउटा लडाइँ भएछ। यो चाहिँ एबेन एजरको बगैँचा के अरे बगरमा भएको छ। अपेकमा चाहिँ पलिस्तीहरूले छाउनी लागेको थिए। अब एबेन एजरमा चाहिँ उनीहरूले के गरेको थिए भन्दाखेरि चाहिँ आज उनीहरूले इजरायलीहरूले छाउनी लागेको थिए। अनि यो एबेन एजर र अपेकको बिचमा एउटा बगर थियो। अनि त्यो बगरको बिचमा चाहिँ उनीहरूले के गरेको छन् भन्दाखेरि चाहिँ उनीहरूले आफू आफूलाई के गरेको छन्, त्यहाँनिर छाउनी लगाएको छ। अनि यहाँनिर छाउनी लगाएर उनीहरूले के गरेको छन् भन्दाखेरि एबेन एजरमा चाहिँ उनीहरूले लडाइँ गरेका छन्। अनि त्यहीँ यही बिचमा नै हो जब गोलियतको र दाउदको सामना भयो।
यो च्याप्टर तपाईँले कहाँ पाउनुहुन्छ भन्दाखेरि चाहिँ पहिलो सामुएल 17को 41देखि लिएर 47सम्म। म पढ्दै जाँदैछु, तपाईँहरूले यहाँनिर सुन्नुहोस्। अब आफ्ना हतियार बोक्नेहरूलाई अघि लगाएर त्यो पलिस्ती, यानि कि त्यो गोलियत, बुझ्नुभयो त, गोलियतलाई भन्नुहुन्छ, त्यो पलिस्ती दाउद भएतिर बढ्यो र त्यसले दाउदलाई निहालेर हेऱ्यो र राता राता गाला भएका सुन्दर ठिटालाई देखेर तिनलाई घृणा गर्न लाग्यो। र त्यसले दाउदलाई भन्यो, के म कुकुर हुँ र लाठी लिएर मसँग लड्नलाई आउँछस्? र त्यसले आफ्ना देवताहरूको नाउँमा दाउदलाई सराप्न लाग्यो। त्यसले भन्यो, आइज, म तेरो मासु आकाशका चराहरू र जमिनका जनावरहरूलाई खान दिनेछु। दाउदले जवाब दिए, तँ त मसँग लड्न तलवार, भाला र बर्छा लिएर आएको छस्, तर म त तँसँग लडाइँ गर्न तैँले विरोध गरेको इजरायलका फौजहरूका परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु। हालेलुया, हालेलुया। प्रभु धन्यवाद होस्। ओ प्रभु, तपाईँ कति महान हुनुहुन्छ लर्ड। यस लर्ड, तपाईँ बोल्दै हुनुहुन्छ, म महसुस गर्छु प्रभु। महिमा होस् तपाईँलाई। ओके, यहाँनिर तपाईँले के पाउनुहुन्छ भन्दाखेरि गोलियतले के गर्छ भन्दाखेरि इजरायलको परमेश्वरलाई सराप्दै थियो अनि दाउदलाई गिजाउँदै के के भन्दै थियो। हामी नेपालीहरू छिटो छ नि त्यस्तोमा है। हाम्रो एकजना भाइ, हामीसँग सानो भाइ हिँडिबस्थ्यो कि, अनि हिँडिबस्थ्यो, जहाँ पनि जान्थ्यो, भरे गिटार बोक्थ्यो, घरि के गर्थ्यो है। हाम्रो एकजना साथीले नाम राखिदिइहालेछ, ओ फेसा भनेर नाम राखिदिइहालेछ। फेसा भनेको बुझ्नुहुन्छ? फेसा कति लाग्छ भन्नु त? कोदाली, काँटा चाहिँ नि, त्यो बेँड चाहिँ नि खकुलो भने फेसा हाल्छ क्या भन्नुहोस् त। त्यो फेसाले टाइट गर्छ नि है, फेसाले टाइट गर्छ गर्दैन भन्नुहोस् त। अब तपाईँको नेपालतिर के भन्छ, हाम्रो यता चाहिँ फेसा भन्छ है। त्यो फेसा हालेपछि चाहिँ त्यो कोदालीको बेँड चाहिँ नि टाइट बनाउँछ, कसलाई मार्तोलको खकुलो हुन्छ है, काँटी ठोकेर एउटा सानो काठको टुक्रा हालेर त्यो फेसा हालेपछि के गर्छ, टाइट गर्छ नि है। अनि त्यो नानीले पनि फेसा नाम राखिदिइहालेछ। ए फेसा भाइ यता आइज त, गिटार बोक्दा नाम राख्दै। हामी नाम राख्नु छिटो छौँ। गोलियतले पनि आज दाउदलाई त्यसरी नै सरापेको छ, के के गिजाउँदै सराप्दै उसलाई सरापेको छ। तर यहाँनिर के भनेको छ भन्दाखेरि दाउदले यहाँनिर 45 पदमा दाउदको एउटा डायलग छ, यो डायलग म तपाईँलाई वर्णन गर्न चाहन्छु। जसै दाउदलाई गोलियतले सरापिसक्यो नि, गोलियतले के भनेछ भन्दाखेरि, तँ चाहिँ मलाई मार्नको निम्ति भाला, बर्छा, तलवार लिएर आएको छस्। दाउदले भनेको छ गोलियतलाई कि तँ चाहिँ मलाई मार्नको निम्ति भाला, बर्छा र हतियार लिएर आएको छस्, तर म चाहिँ तँलाई मार्नको निम्ति तैँले सरापेको छस् नि त्यो इजरायलको परमेश्वर, त्यसको विरुद्धमा, उसको पक्षमा म आएको छु, उसको नाम लिएर आएको छु, सर्वशक्तिमान, जसको परमेश्वरको नाम सर्वशक्तिमान हुनुहुन्छ, त्यो यहोवेको नाममा आएको छु भनेर भनेको छ। सुन्नुहोस् है, दाउदले पनि त्यसै गोलियतलाई नि ढालेको होइन। बाइबलमा यो लेखेको छ नि, थियोलोजियन भाषामा थियोलोजियनहरूले गर्ने बुझ्छ। थियोलोजियनहरूको भाषामा के भनेको छ भन्दाखेरि, जसै दाउदले भने अरे, तँ चाहिँ मलाई मार्नको निम्ति भाला बर्छा लिएर आएको छस्, तर म चाहिँ तँलाई मार्नको निम्ति तैँले सरापेको फौजहरूका इजरायलको परमेश्वरको उसमा आएको छु, म पक्षमा आएको छु, उसको नाउँ लिएर आएको छु, उसको सर्वशक्तिमानको नाउँ लिएर म आएको छु जब भने नि, यो चाहिँ नि परमेश्वरको अगाडि चाहिँ नि स्तुति भएर। ताली मारिदिनुहोस् न प्रभु। हामीले नि गीत बनाइरहनु पर्दैन। यो चाहिँ अख्तियारमा बोलेको कुरा हो दाउदले। उसले आफ्नो अख्तियारलाई चलाएको कुरा हो। जब अख्तियारलाई चलायो, दाउदले अख्तियारलाई चलायो, त्यहाँनिर अख्तियारलाई चलाउँदाखेरि त्यो अख्तियारमा बोल्दाखेरि चाहिँ नि परमेश्वरको स्तुति भएको छ। शैतानलाई त्यसै डाँटेर हुँदैन। शैतानलाई तपाईँले जब डाँट्नुहुन्छ नि, शैतान, मलाई अझै थाहा छ, हाम्रो एउटा दार्जिलिङमा हाम्रो गाउँमा एकजना बहिनीलाई भूतात्मा लाग्यो। सेमिनारमा गएको व्यक्ति जागृतिको सेवा गएको भूतात्मा बोकेर आएछ। कति पास्टर अगुवाले कति प्रार्थना गर्नुभएछ, भएन। म चाहिँ 5 दिन जस्तो लागि घर दार्जिलिङको बाहिर गएको थिएँ। पछि भने, राजेश भाइ यस्तो यस्तो भइरहेको छ, आइदिनुहोस्। रातभरि हाम्रो सिनियर पास्टरले पनि भन्यो, ओइ कस्तो खाले विश्वासी तैँले नयाँ आत्मा ल्याएछौ, रातभरि सुत्नु दिएन हामीलाई, प्रार्थना गरेको गरेको जाति भएन भनेर, जा गएर गर भने। अनि म गएर के भने त्यसलाई भन्दाखेरि चाहिँ त्यो भूतात्मालाई चाहिँ भने, ए शैतान, यो छोरीबाट चाहिँ त दूर होइजा भनेर भनेको त जाँदिनँ। अनि मैले फेरि भने, जा न भने, जाँदिनँ, के गर्छस् भनेर मलाई त यत्रो आँखाले हेऱ्यो है। अनि मैले भने, त्यसको आँखामा आँखामा जुझाएर भने त्यो भित्र शैतान बोल्दैछ। मैले भने, हेर, बाइबलको कुरा चाहिँ मलाई भन्दा राम्रो चाहिँ तँलाई थाहा छ, बुझिस् भनेर भन्ने। मैले यीशुको नाम लिनु परेन नि त्यति बेला। मैले भने, बाइबलको कुरा चाहिँ मलाई भन्दा राम्रो चाहिँ तँलाई थाहा छ, म त केही पनि गर्न सक्दिनँ, तर म भित्र हुनेले चाहिँ कुछ गर्छ ल भनेर भन्थेँ। म चाहिँ केही पनि गर्न सक्दिनँ, तर म भित्र जो छ त्यसले चाहिँ कुछ गर्छ, बुझिस् मात्रै भनेको थिएँ कि त्यो शैतान के गर्यो भन्दाखेरि, म आफै आएको, यसले त फकारेर पनि यसले मलाई हेऱ्यो, यसले मन पराएर त म यो भित्र आएर बसेको नि, यो राम्रो लागेर म आएँ नि, अनि तपाईँ नबोल्नु त, बोल्दाखेरि चाहिँ मलाई पोल्दैछ अरे। अनि त्यहाँ मैले डाँटेर एकदमै शैतानलाई यीशुको नाउँमा जाँदैछ तँलाई, यो वचन लाउँदैछ तँलाई, म त्यहाँ ठाडा खटारा बोल्छु तँलाई, रोमी 16को 20 बोल्छु भनेर मैले भनिरहनु परेन त्यहाँनिर। मैले यति मात्रै भनेँ, तर म भित्र हुने खोज गर्छु। यो कुरा चाहिँ त्यो अख्तियारमा मलाई थाहा थिएन, तर अहिले मात्रै बुझ्छु कि मैले चाहिँ अख्तियारमा बोलेको थिएछु त्यति बेला। अनि दाउदले यही कुरा गरे, जब अख्तियारमा बोल्नुहुन्छ नि, त्यो चाहिँ परमेश्वरको अगाडि स्तुति हुन्छ, गीत बनाइरहनु मात्रै पर्दैन। दाउदले भेडाको बथान लिएर जङ्गलमा जाँदा अघिबाट नै परमेश्वरबाट शक्ति पाएका थिए, बुझ्नुभयो त? र गोलियतलाई पनि मार्ने अनुमति चाहिँ कसैले पनि, इजरायलमा गोलियतलाई मार्ने अनुमति कसले पनि पाएन, तर त्यो फुच्चे केटाले पाए। किन भन्दाखेरि ऊ अख्तियारमा बोल्थ्यो। किनभने इजरायलभरि राजा समेत यस्तो थियो, राजा पनि यस्तो व्यक्ति थियो, परमेश्वरको आज्ञादेखिको बाहिर भइसकेको, परमेश्वरको आज्ञालाई उल्लङ्घन गरिसकेको थियो। तर दाउद मात्रै यस्तो व्यक्ति थियो जो चाहिँ परमेश्वरको पक्षमा के गर्थ्यो, ऊ अख्तियारमा बोल्थ्यो। अनि यी दिनहरूमा हामी अख्तियारमा बोल्नुपर्छ। अनि एउटा आराधकको जीवनमा हुनुपर्ने पहिलो सुरु चाहिँ परमेश्वरसँग घनिष्ठता हो। दोस्रो कुरो ऊमा परमेश्वरको अभिषेक हुनुपर्छ। तेस्रो कुरो ऊ अख्तियार पाएकोले व्यक्ति हुन्छ। अख्तियार पाएको, अख्तियार पाएको भन्दाखेरि चाहिँ तपाईँले भोलि यहाँनिर नभन्नुहोस् है, थाहा छैन मैले अख्तियार पाएको, मलाई चाहिँ पास्टर बाउले एल्डर अभिषेक गरेको अरे, बुझिस्, म चाहिँ यो चर्चको चाहिँ वर्सिप लिडर हो भने मैले भनेको मान्नुपर्छ नि। होइन, त्यस्तो होइन। अख्तियार चलाउनु, हामी इसाईहरू अख्तियार चलाउने व्यक्तिहरू नम्र हुन्छ, नम्र हुनुपर्छ। म घरकोदेखिको लिएर बाहिरको कामसम्म, मण्डलीको कामसम्म, टोइलेटदेखिको लिएर बढार्नुदेखिको लिएर अर्काको लुगा धुनु र गरिबहरूलाई नुहाइदिनु काम सबै गर्छु म। कारण किन भन्दाखेरि यो कुराले मलाई शक्तिशाली बनाउँछ। अनि म परमेश्वरको अगाडि जब आराधना गर्छु अख्तियारमा गर्दै गरेको हुन्छ। अनि आराधना अख्तियारमा गरेको आराधनाले चाहिँ छुटकारा ल्याउँछ, चङ्गाइ लिएर आउँछ, अभिषेक लिएर आउँछ। यो गोलियत जस्तो समस्या चाहिँ परिवार परिवारमा खडा भएर दुष्टले हामीलाई डर देखाइराखेको छ। यी दिनहरू मण्डलीमा आउँदा स्तुति सुकिसकेको छ। किन भन्दाखेरि चाहिँ नि शैतानले के गर्छ भन्दाखेरि यो गोलियत जस्तो डरलाग्दो डरलाग्दो समस्या हाम्रो अगाडि राखिदिएको छ। अनि मण्डलीमा चाहिँ स्तुति सुकिसकेको छ। ल घरमा तपाईँले आराधना गर्नु भन्नुहोस् त, तपाईँलाई गाउँदैन। किन भन्दाखेरि ओठमा पहिला गाउने मान्छे ओठमा स्तुति सुकिसकेको छ। म ठोकेर भनिदिन्छु, वर्सिप लिडरहरू धेरैपल्ट तपाईँले मण्डलीमा उभिएर वर्सिप गर्दा यस्तो भएको छ, तयारीको छैन, त्यसले गर्दाखेरि प्रार्थना छोटो प्रार्थना गरेर सुरु गर्नुहुन्छ, अनि अगाडि बसेर कुन चाहिँ गीत गाउँ गाउँ हुन्छ तपाईँलाई, अनि गीत गाउनु कुन चाहिँ हुन्छ गीतै आउँदैन कि, अन्त के गरिरहनुहुन्छ भन्दाखेरि नि हो र बस त्यो निन्दा र बस के ती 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 बराबर त्यो अख्तियार बिनाको अन्य भाषा बोलिरहेको हुन्छ हामीले। होसियार बस्नुहोस् तपाईँ, होसियार गर्नुहोस् तपाईँ। म आफै पनि म सिक्दैछु। एक व्यक्तिले परमेश्वरको अख्तियार पाएको छ भने गोलियत जस्तो समस्याहरू चाहिँ ढलेर जान्छ है। अख्तियारलाई हामी बलियो बनाउँ। दोस्रो शमूएल 5:3 पनि यहाँ पढ्नुहोस्। यहाँ इजरायलीहरूले दाउदलाई अभिषेक गरे भनेको चाहिँ इजरायलमाथि राजा अख्तियार दिएको, त्यो चाहिँ राजा अख्तियार दिएको। तपाईँले दोस्रो शमूएल 5:3 पनि फेरि पनि राजा ऊ साउल मरेपछि दाउद राजालाई यरूशलेममा ल्याएर राजा अभिषेक गरेको छ। यो अभिषेक भनेको चाहिँ के गरेको भन्दाखेरि त उसलाई चाहिँ राजा त अभिषेक त परमेश्वरले पहिल्यै गरेको थियो, यसै आफ्नै घरमा गरेको थियो सानो फुच्चे हुँदै। तर यो राजा अभिषेक दोस्रो शमूएल 5:3 भनेको अभिषेक चाहिँ के हो भन्दाखेरि चाहिँ अब चाहिँ तपाईँ अख्तियार पाएको हुन्छ, अख्तियार चलाउनुहोस् भनेर भनेको थियो। जङ्गलमा अब पहिलो जङ्गलमा अभिषेक परमेश्वरको शक्ति आयो। दोस्रो चाहिँ सामुएलद्वारा सिंहको तेलले अभिषेक, राजाको अभिषेक आयो। तेस्रो कुरो चाहिँ जब उसलाई दोस्रो शमूएल 5:3 अभिषेक गरेको छ, त्यो चाहिँ इजरायलमा अभिषेकको के र अख्तियार आएको छ, अख्तियारको अभिषेक उसले पाएको छ। पहिलो परमेश्वरको शक्ति पाएको छ अभिषेक हुँदाखेरि। दोस्रो कुरो सिंहले यसैको अगाडि छोराको अगाडि उसलाई तेलले अभिषेक गर्दाखेरि राजाको अभिषेक पाएको छ।
तर ऊ राजाको अभिषेक गर्दै गर्दाखेरि चाहिँ उसले चाहिँ अख्तियारको अभिषेक पाएको छ। अनि हामीले त्यसले गर्दाखेरि अभिषेक एकदमै चाहिन्छ। म अन्तिम बुँदा भनेर म आजको वचनमा हामी यसको गर्नेछौँ, हामी प्रार्थना गर्नेछौँ। र अन्तिम बुँदा चाहिँ हो रेस्पोन्सिबिलिटी। एउटा आराधकको जीवनमा हुनुपर्ने, चरित्रमा हुनुपर्ने गुण चाहिँ के हो भन्दाखेरि हाम्रो जीवनमा हुनुपर्ने गुण चाहिँ एउटा जिम्मेवारी व्यक्ति। अनि जिम्मेवारी भन्ने कुरा चाहिँ हामी धेरैपल्ट भाग्छौँ। दोस्रो सामुएल 6:1 देखि लिएर 7 पदसम्म पढ्नुहुन्छ। तपाईँले पुरै पढ्नुभयो भने म पढिरहन चाहदिनँ, तर यहाँनिर एक दुईवटा भाग चाहिँ म पढ्न चाहन्छु। दोस्रो सामुएल 6:1 देखि 7 पदसम्म म केही भाग मात्रै पढ्छु ल यहाँनिर। त्यसपछि दाउदले इजरायलका 30,000 चुनिएका मानिसहरूलाई बोलाए। यी सबै मानिसहरूका साथमा परमप्रभुको सन्दुक ल्याउनलाई यहूदाको बालाबाट दाउद निस्केर गए र त्यो सन्दुक जसलाई करूबहरूको बीचमा विराजमान हुनुभएका सर्वशक्तिमान परमप्रभुको नाउँद्वारा ढाकेको थियो, तिनीहरूले परमेश्वरको सन्दुक एउटा गाडामा राखेर डाँडामा भएको अबिनादाबको घरबाट ल्याए र अबिनादाबका छोराहरू उजिया र अहियोले गाडालाई हाँक्दै लगे, हाँक्दै लगे। यहाँनिर भनेको छ तेस्रो कुरो चाहिँ जिम्मेवारी। दाउदलाई यहाँनिर हेर्छौँ भने दाउदको बारेमा तपाईँले हेर्नुहुन्छ भने तपाईँले दोस्रो सामुएल जब पढ्नुहुन्छ उसलाई 5मा उसलाई राजा अभिषेक गरेपछि तपाईँले पाउनुहुन्छ दाउदले के भन्छ भन्दाखेरि चाहिँ म चाहिँ यरूशलेममा छु, होइन, म चाहिँ यरूशलेममा छु। हुनु खास चाहिँ पहिला सुरु चाहिँ परमेश्वरको सन्दुक चाहिँ यरूशलेममा हुनुपर्ने, तर म पो पहिला यरूशलेममा आएँ। अनि उसले के भन्छ भन्दाखेरि चाहिँ परमेश्वरको सन्दुकमा ल्याउनुपर्छ, परमेश्वरको उपस्थिति जबसम्म यरूशलेममा आउँदैन म केही पनि गर्न सक्दैन। त्यसले गर्दाखेरि उसले कसरी भन्छ, अबिनादाबको घरबाट उसले के गर्यो भन्दाखेरि उसले त्यो सन्दुकलाई लिएर आयो, उसले त्यो सन्दुकलाई लिएर आयो। हुन त उसले एकैचोटि ल्याउन सकेन, किनकि उसले गलत प्रकारले ल्यायो। हुन त उसले आराधना गर्ने दललाई तयारी गरेकै हो, तयारी गरेको हो। अराएको कुरा मात्रै नगर्नुहोस्, तपाईँले हृदयबाट परमेश्वरको सेवा गर्नुहोस्। उजिया मरेको खास कारण के हो तपाईँलाई थाहा छ? उसलाई त परमेश्वरले अगाडिबाटै जब अबिनादाबले उसले के गरेको थियो भने आफ्नै बाउले जब अभिषेक गरे, ल सन्दुक सम्हाल तैँले, यसको पूजा गर, यसको आराधना गर, यसको देखरेख गर, यसको मिनिस्ट्री गर भनेर मिनिस्ट्री गर्नुलाई अभिषेक गरेर पहिल्यै उसलाई अलग गरेको व्यक्ति है। उजियाले सन्दुक छुँदा चाहिँ फेरि किन चाहिँ मऱ्यो? किन भन्दाखेरि धेरैपल्ट चाहिँ अराएको कुरा मात्रै गर्छ। मलाई परमेश्वरले बताएको कुरा यो चाहिँ ल, मलाई भित्रबाट प्रकाश भएको कुराहरू। उजिया त्यसै मरेको होइन, किन भन्दाखेरि त्यहाँनिर राजाले अराएको थियो नि त। अब सन्दुक ल्याउनुपर्छ यरूशलेममा, एकदमै गर्नुपर्छ। गाडाले जब ठेस खायो, डाँडाले अकोनको बेसीमा आउँदाखेरि उसले जब ठेस खायो गाडाले, गोरुले ठेस खाँदाखेरि सन्दुक लड्नु खोज्दाखेरि त्यही उजिया हो, पहिला त्यही सन्दुकको वरिपरि बस्ने व्यक्ति, उसैले छुँदाखेरि पहिला छुँदा केही पनि भएको थिएन, पछि छुँदाखेरि चाहिँ मऱ्यो। वाइ भन्दाखेरि चाहिँ नि उसले परमेश्वरको आराधना त गर्दै थियो, तर दाउदले अराएको कारणले गर्दा मात्रै गर्दै थियो। राजाले अराएको छ, ड्युटी गर्नै पर्छ भनेर मात्रै गर्दै थियो। धेरैपल्ट हामीले अराएको कुरा मात्रै गरेर हुँदैन। तपाईँलाई पास्टरले अराउला, तर पास्टरले अराएको छ गरिहालौँ नभन्नुहोस्, तर यति नै भन्नुहोस्, पास्टरले अराउँदैछ भने प्रभु धन्यवाद तपाईँलाई, मलाई यो मौका दिनुभयो। मेरो पापा यहीँ हुनुहुन्छ। मेरो पापालाई उहाँको मण्डलीमा, प्रेसबिटेरियन मण्डलीको हुनुहुन्छ उहाँ, उहाँको मण्डलीमा जब उहाँलाई खजान्चीको उहाँलाई जिम्मेवारी दियो, अनि मेरो पापाले सुन्दै हुनुहुन्छ होला, बापाले भने खै बल्ल बल्ल रिटायर लिएको, फेरि मण्डलीले जिम्मा दिइहाल्यो भनेर भन्नुभयो। अनि मैले भने पापा परमेश्वरलाई धन्यवाद दिनुहोस्, तपाईँले मलाई यो योग्यको सम्झिनु भयो र मैले यो आशिष पाएको छु, र धन्यवाद प्रभु तपाईँले दिनुभएको सेवकाईलाई, यो खजान्चीको सेवकाईलाई म हृदयबाट गर्न सकौँ भनेर प्रार्थना, म पनि प्रार्थना गरिदिन्छु। हामीले प्रार्थना गऱ्यौँ। तपाईँलाई थाहा छ, जब पापा हाम्रो प्रेसबिटेरियन चर्चको ठुलो खजान्ची भए, चर्चको दशांशहरू बढ्न थाल्यो। अनि पछि भनौँ भने वर्करहरूको कतिवटा पाउनुपर्ने सपोर्टहरू बढाइदिन सक्यो। अनि सबले भन्यो आनन्द प्रकाश खालिङ जब नै खजान्ची भयो परमेश्वरले हाम्रो मण्डलीलाई आशिष गर्यो भनेर भनेको छ। अनि हामीले धेरैपल्ट जिम्मेवारी लिन भाग्नु हुँदैन, हामी जिम्मेवारी लिन सक्ने व्यक्ति हुनपर्छ। दाउदलाई परमेश्वरले कहिले पनि अराएन, कहिले पनि दाउदलाई परमेश्वरले अराएन कि गएर यरूशलेममा सन्दुक लिएर आइज, तैँले मैले भनेको मान, यसो गर, कहिले पनि भनेन। तर दाउद आफैले के गरेछ भन्दाखेरि मैले परमेश्वरको सन्दुकलाई मैले यरूशलेममा ल्याउनुपर्छ। अनि आज तपाईँ र मेरो काम पनि यो हो कि हामीले परमेश्वरको उपस्थितिलाई त्यो डाँडामा र त्यो बाहिर सेमिनारमा राखेर हुँदैन, मण्डलीमा ल्याउनु उपस्थिति खाँचो एकदमै खाँचो छ। जब परमेश्वरको उपस्थिति हाम्रो मण्डलीमा ल्याउँछ, परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ। आज मण्डलीले परमेश्वरको उपस्थिति हराएको कारण यही हो। सामुएलको तपाईँले दोस्रो सामुएलको त्यही 6 तपाईँले 10-11 पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ। फेरि दाउदले के गरेछ भन्दाखेरि त्यो सन्दुकलाई के गरेछ भन्दाखेरि त्यहाँनिर त्यो ओबेदको घरमा छ, ओबेद एदोमको घरमा राखेको छ है, एदोमको घरमा लगेर राखेको छ। तर ओबेद एदोमलाई परमेश्वरले फलिफापै फलिफाप दिनु, उसको भेडा बाख्रामा, सुनचाँदीमा, खेतीबारीमा, उसलाई मात्रै उसको सम्पूर्ण परिवारलाई परमेश्वरले आशिष दियो भनेर भनेको छ। अनि त्यसपछि चाहिँ त्यस दोस्रोपल्ट चाहिँ उसले के गरेन भन्दाखेरि चाहिँ दाउदले यसलाई खेलाइची गरेन, लापरवाही गरेन, तर उसले परमेश्वरको सन्दुकलाई चाहिँ के गरेछ भन्दाखेरि पवित्रताको साथमा सबैलाई तयारी गरेर, ती पुजारीलाई तयारी गरेर त्यो सन्दुकलाई बोकेर झैँ झैँ आराधना गर्दै के गरेको छ उसले त्यो सन्दुकलाई के गरेको छ, यरूशलेममा लिएर आएको छ। जब परमेश्वरलाई चाहिएको हो भने उहाँको जिम्मेवारी लिने व्यक्ति चाहिँ चाहिएको हो भने हामीले के गर्नुपर्छ, दाउद जस्तै व्यक्ति बन्नुपर्छ। अनि आजको वचनबाट हामी के सिक्दैछौँ भन्दाखेरि दाउदले जस्तो व्यक्तिले त्यो लापरवाही गरे, हुनसक्छ हामीले पनि कतिवटा कुरा लापरवाही गरिरहेका छौँ होला, तर दाउदले आफैलाई पश्चातापमा सुधार गरेको छ, उसले सुधारेको छ, आफूलाई पश्चातापमा सुधारेको छ। हामी पनि आफूलाई सुधारौँ, एउटा जिम्मेवारी लिन सक्ने व्यक्ति बनौँ। परमेश्वरलाई एक जिम्मेवारी एउटा व्यक्ति चाहिँ परमेश्वरलाई चाहिएको, मण्डली उहाँको उपस्थिति फर्काएर ल्याउने व्यक्ति चाहिएको, एउटा निष्कलङ्क व्यक्ति चाहिएको। तपाईँले सायद यहोशूको 4 अध्यायमा तपाईँले पाउनुहुन्छ, 4 अध्यायको सायद कति पदमा होला मैले बिर्सेँ, तर तपाईँले पढ्नु त्यहाँ पाउनुहुन्छ। यहोशूलाई परमेश्वरले भन्नुभयो, हे यहोशू, म अब तिमीहरूले यर्दन पार त गर्यो, तिमीहरू यहाँनिर त आयो, प्रतिज्ञाको देशमा आयो, अब यर्दन पार गर्नुपर्छ। अनि परमेश्वरले के भन्नु भन्दाखेरि यर्दन पार गरिसकेपछि, यर्दन पार गर्नुको लागि के भन्नु भन्दाखेरि चाहिँ ती सन्दुक बोक्ने, त्यो सन्दुक बोक्ने पुजारीहरू चाहिँ के गर्नु भनेको छ त्यहाँनिर उसलाई सन्दुक बोक्ने पुजारीहरू चाहिँ तिमीहरू यर्दनको बिचमा उभिनु र दुई भाग हुनेछ, यरीको के भन्छ यर्दन नदी चाहिँ दुई भाग हुनेछ, तिमीहरू सुक्खा भूमिमा हिँड्नेछौ भनेको छ। एकछिन मलाई यहाँ हेर्नुहोस् त, यदि हेर्नुहुन्छ भने तपाईँले मलाई देख्दै हुनुहुन्छ भने हेर्नुहोस् है मेरो एक्सन। यसरी नि सन्दुक बोकेर नि, बुझ्नुभयो त, इजरायलको पुजारीहरू चाहिँ नि सन्दुक बोकेर नि यसरी बोकेर नि यर्दनको नदीमा नि उभिएका थिए, बुझ्नुभयो त। यसरी उभिँदाखेरि चाहिँ यर्दनको नदी चाहिँ सुक्खा भएको थियो, दुई भाग भएको थियो, अनि यर्दनको नदी चाहिँ त्यहाँनिर इजरायलले तर्न सक्ने भएको थियो। परमेश्वरको उपस्थिति बोक्नु कति साह्रो पर्छ होला भन्नुहोस् त। अनि यसरी बोकिरहेको व्यक्ति यसरी अब खै यहाँनिर देखाइदिउँ तपाईँहरूलाई, सन्दुक यसरी बोकिरहेको छ उनीहरूले, यसरी बोकेर के गर्दैछ भन्दाखेरि चाहिँ यो इजरायलले पार गर्दैछ। कम्ती होइन त, 6 लाख इजरायली पो त, आधा पुस्ता मरेर पनि त्यहाँनिर नयाँ जेनेरेसनमा 6 लाख थियो। कस्तो चाहिँ दुख्यो होला सन्दुक बोकेर उभिरहन चाहिँ 6 लाख इजरायल पार हुनलाई कति टाइम लाग्यो होला। दार्जिलिङमा एकपल्ट गोर्खाल्यान्डको जुलुस हुँदो रहेछ है, वारेदिङका पारिजना 4000 भन्दा बेसी मान्छेहरूको जुलुस आयो, बिचबाट छिर्नु दिएन। अनि त्यो बिचबाट छिर्नु दिएको 4000 मानिसलाई पार गर्नु नि त मलाई त्यति बेला 3 घन्टा लाग्यो, 3 घन्टासम्म उभाइदियो मलाई। भनेपछि त्यो सन्दुक बोकेर हेर्नुहोस् है, यसरी सन्दुक लिएर उभिनु चाहिँ कति साह्रो पऱ्यो। त्यो सन्दुक बोक्ने व्यक्तिहरू चाहिँ नि टुराटुरी थिएन, बुझ्नु त, उनीहरूको नि स्वास्नी थियो, बुढी थियो, उसको नानीहरू थियो, उसको आमा बुबा थियो। यति पनि भन्नु सकेन कि ला मेरो आमा बाबा त बुढो थियो, हिँड्नु पनि सक्ने थिएन, पार गरे कि गरेन, साथी एकछिन समातिदेऊ न, कोहीले पक्रिदेऊ न, म मेरो आमा बाबालाई हेर्छु भन्न पाएन। मेरो नानी ए मेरो श्रीमती भर्खर गर्भवती थिइन्, उसलाई व्यथा चल्दै थियो, ला पार गर्नु सक्छ कि सक्दैन, ला के भइरहेको होला, उसलाई चिन्ता थियो। तर उसले परमेश्वरको सन्दुकलाई छोड्नु सकेन। किन भन्दाखेरि यदि उसले सन्दुकलाई राख्नु हो भने चाहिँ नि त्यो यर्दनको नदी चाहिँ नि जोडिन्थ्यो, सयौँ मानिसहरू मर्थ्यो, करोडौँ त्यो लाखौँ मानिसहरू मर्थ्यो। 6 लाख इजरायली थियो, आधी लाख त मर्थ्यो नै होला, 3 लाख त मर्थ्यो नै होला त्यो नदीको पानीले डुबाएर। किन भन्दाखेरि उनीहरूले यदि चिन्ता गरेको भए। आज पनि आज परमेश्वरको दासहरूले, अभिषेक जनहरूले परमेश्वरको उपस्थिति यसरी बोक्नुपर्छ। अनि तपाईँले घरको दुःख भन्नु पाउँदैन, मेरो श्रीमती, मेरो नानीको पढाइ लेखाइको घर भाडा मेरो परिवार भन्न पाउँदैन तपाईँले।
किन भन्दाखेरि हामी परमेश्वरको उपस्थिति बोक्ने व्यक्तिहरू। त्यो उपस्थिति बोकेर चाहिँ कहाँ लानु भन्दाखेरि चाहिँ नि सेन्टरमा राख्नुहोस्, मण्डलीभित्र। किनभने परमेश्वरको उपस्थिति खास चाहिएको चाहिँ कहाँ भन्दाखेरि चाहिँ परमेश्वरको उपस्थिति चाहिएको चाहिँ यरूशलेममा हो। प्रभुलाई धन्यवाद होस्। म प्रार्थना गर्न चाहन्छु तपाईँको लागि। प्रभु येशू, धन्यवाद तपाईँ परमेश्वरलाई, यो वचन हाम्रो बिचमा शक्तिको साथमा आएको छ। आज हामी त्यो परमेश्वर, त्यो आराधक बन्न चाहन्छौँ। हामीले त्यो आराधक बनाउनुहोस्। मण्डलीमा सेवकाई गर्दै गर्दा, आमा झुन्डहरूको बिचमा हामीले प्रार्थना गर्दै गर्दाखेरि, जवानहरूको बिचमा सङ्गति गर्दा गर्दै परमेश्वर तपाईँले त्यो व्यक्ति बनाउनुहोस् प्रभु हामीलाई, कि हामी पछि त्यो जिम्मेवारी लिन सक्ने व्यक्ति बन्न सक्छौँ। धेरैपल्ट हामी जिम्मेवारी दिएर भागेका छौँ। ओ, मलाई सेक्रेटरी नबनाऊ, मलाई ट्रेजरर नबनाऊ, मलाई युथ लिडर नबनाऊ, मलाई एल्डर नबनाऊ, मलाई पास्टर नबनाऊ भनेर धेरैपल्ट हामी भागेका छौँ प्रभु। किन भन्दाखेरि प्रभु, आज हामी जिम्मेवारी लिन सक्ने व्यक्ति बनेको थिएनौँ। तर हामीले जे पनि भार दिनुभएको छ, म प्रार्थना तपाईँको दासहरूको लागि, तपाईँको छोराछोरीको निम्ति, कोही युथ लिडरको भार सम्हाल्दा होला सकेको छैन होला, कसैले एल्डरसिपको भार लिँदै होला सकेको छैन होला प्रभु, कसैले खजान्चीको भार लिइरहेको होला सकेको छैन होला प्रभु। तर परमेश्वर, म प्रार्थना गर्छु, बस योग्यको बनाउनुहोस् उनीहरूलाई, कि परमेश्वर त्यो व्यक्ति तपाईँलाई चाहिएको मण्डलीमा, तपाईँको घनिष्ठतामा रहने व्यक्ति तपाईँलाई चाहिएको, तपाईँको सेवकाईमा तपाईँको आराधकहरू चाहिँ परमेश्वर पिता अख्तियारमा बोल्ने आराधक चाहिएको, तपाईँको आराधकहरू चाहिँ अभिषेकमा, दिनौँ अभिषेकमा बस्ने तपाईँलाई आराधक चाहिएको। पछि तपाईँ परमेश्वरको जीवनमा चाहिँ तपाईँको अगाडि चाहिँ पछि त्यस्तो आराधक चाहिएको जसले चाहिँ जिम्मेवारी लिन सक्छ प्रभु। अनि हामी बडबडाउने मात्र होइन, तर हामी चाहिँ अख्तियारमा बोल्ने व्यक्तिहरू। हामी चाहन्छौँ प्रभु परमेश्वर पिता, यो समय तपाईँले हामीलाई तपाईँको घनिष्ठताभित्र लानुहोस्, हाम्रो भत्केको सम्बन्ध चाहिँ बनाइदिनुहोस् प्रभु। अनि तपाईँको अगाडि हामी आउँदछौँ, धन्यवाद दिन्छौँ। र सामुएल 13को 20ले भन्छ, तिमीहरू दुष्ट भए तापनि परमप्रभुको आराधना गर्न नछोड, प्रभुको सेवा गर्न नछोड। प्रभु हामीलाई तपाईँको योग्यको बनाउनुहोस्। ख्रीष्ट येशू तपाईँको जिउँदो पवित्र नाममा आमेन, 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 आमेन। हुन्छ, जय मसीह। फेरि पनि म तिमोथीज्यूलाई म दिन्छु तपाईँहरूसँग।
हामी धन्यवाद दिन चाहन्छौँ पास्टर राज।